धन्यवाद। कार्यक्रम सञ्चालक तथा कचन कवल प्राथमिक शिक्षालय व्यवस्थापन समितिका सचिव आदरणीय चेतन खतिवडाज्यू, आज यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री तथा राष्ट्रिय सभाका सदस्य एवं नेपाली काङ्ग्रेसका संसदीय दलका नेता आदरणीय कृष्णप्रसाद सिटौलाज्यू, कचन कवल गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी हाम्रा छिमेकी पालिका भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेलज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडी साहब, त्यसै गरी एसपी साहब, त्यसै गरी पूर्व प्रदेश सांसद बसन्त बानेज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय दाई देवमान थेमीज्यू, सचिव कृष्ण उमागारीज्यू लगायत मञ्चमा आसीन निर्माण व्यवसायी शहरी विकास शाखाका प्रमुखज्यू र हामीले आमन्त्रण गरेका यस समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, पालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु तथा आभार प्रकट गर्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर यस ऐतिहासिक कार्यक्रममा जुन सहभागिता जनाइदिनु भयो, सहभागिता मात्रै होइन, हाम्रो अझ जुन एउटा शिलान्यास कार्यक्रम भइरहेको छ एउटा प्राविधिक शिक्षालयको, यसको आगामी दिनहरूमा यहाँहरूको जुन एउटा सहयोग र साथको एउटा उत्साह हामीले देख्यौँ, त्यसले गर्दाखेरि हामी उत्साहित छौँ। त्यस मानेमा पनि मैले यहाँलाई फेरि पनि धन्यवाद दिन चाहेँ। वास्तवमा कचन कवलमा विगतमा देखिने धेरै लामो समयदेखि आदरणीय कृष्णप्रसाद सिटौलाज्यूले यहाँ यस क्षेत्रमा राजनीति गर्नुभयो। कुनै बेला उहाँ यस क्षेत्रबाट जित्नु पनि भयो, कतिपय बेलामा उहाँ चाहिँ हार्नु पनि भयो, तर यो क्षेत्रलाई छोड्नु भएन। उहाँको सपना कचन कवलवासीहरू अथवा कचन कवल गाउँपालिका आदिवासीहरूको बाहुल्यता भएको, आर्थिक विपन्नताले ग्रसित भएको क्षेत्र जहाँ यहाँ आदिवासीहरूले त्यति सम्पन्न, आर्थिक रूपले सम्पन्न छैनन्, त्यस्ता जनताहरूको लागि आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि आदि क्षेत्रमा यहाँ समुचित विकास हुनु जरुरी छ भन्ने उद्देश्यका साथ उहाँकै पालामा जति बेला उहाँ जित्नुभयो त्यति बेला केही न केही विकासहरूको हामीले पाएका छौँ। कुनै बेला उहाँ जित्दाखेरि बिजुलीका पोलहरू कचन कवलमा हजारौँ हजारौँ बिजुलीका पोलहरू जोडिए, त्यसमा तारहरू जोडिए, विद्युत विस्तार भएको हामीले पाउँछौँ भने जति बेला उहाँ चुनाव हार्नुभयो त्यति बेला विकासको गतिहरू लिन पाएनन्। फेरि जित्दाखेरि प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरू बनेको हामीले पायौँ। अनि त्यसले गर्दाखेरि कहिले हार्दाखेरि ती बिचमा विकासका पाटाहरू अथवा विकासका गतिहरू अवरोध हुँदै गएको थियो। फेरि उहाँ पुनः जित्दाखेरि त्यहाँ कलेजहरू बने, जो कलेज कचन कवलका जनताहरू, यहाँका विद्यार्थीहरू भद्रपुर र बिर्तामोडमा पढ्नुपर्ने अवस्था थियो। अब यहाँको जनताहरूले, यहाँका विद्यार्थीहरू, भाइ बहिनीहरूले भद्रपुर र बिर्तामोड पढ्नु नपरोस्, यहीँ अब कचन कवलमै पढ्नु पाउनुपर्छ, उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ भन्ने कलेजहरू पनि बनेका छन्, विद्यालयहरू बनेका छन्। यहाँका जनताहरू स्वास्थ्यका लागि उपचार गर्नका लागि प्राथमिक उपचार कमसेकम गर्नु पाउनुपर्छ। उपचारका लागि हामी सिधै भद्रपुर र बिर्तामोड जानुभन्दा, विराटनगर र काठमाडौँ जानुभन्दा यहीँको प्राथमिक उपचार पाउनुपर्छ भनेर प्राथमिक स्वास्थ्य त्यसलाई चाहिँ अपग्रेड हामीले गर्न नसके पनि त्यसमा सुधार गरेर 24 घण्टा सेवा प्रवाह गर्नका लागि उहाँको ठुलो सहयोग पनि हामीले पाएका छौँ। त्यसै गरी शुद्ध खानेपानीको ट्याङ्कीहरू आज दशकौँदेखि अलपत्र परिरहेको अवस्था थियो। त्यो अलपत्र परिरहेको जुन एउटा यहाँको जनताले शुद्ध पानी खानेपानी खान पाउनुपर्छ, त्यो कुराहरू अलपत्र परिरहेको अवस्थामा केही त्यो 10 वर्षसम्म त्यतिको अल्पत्र अवस्थामा रहेको थियो, तर अहिले हाल आएर त्यो पनि लगभग लगभग 4वटा वार्ड त सम्पन्न भइसकेको अवस्था छ। पाँचौँवटा वार्ड, पाँचौँ नम्बर वार्ड जस्तै 1 नम्बर वार्डको त्यो सम्पन्न हुने चरणमा छ। अब जम्मा जम्मी दुईटा वार्ड मात्रै बाँकी छ, खानेपानीहरू त्यो सम्पन्न हुँदैछ। भनेपछि विकासको गति अहिले निकै लिइरहेको छ। त्यसमा त्यो सँगसँगै कचनकवलमा शिक्षाको अब जुन एउटा अवस्था छ त्यो अहिले प्राविधिक शिक्षा अहिलेको जुन युगको आवश्यकता अघि कुरा भयो, अहिलेको जुन एउटा शिक्षा नीति छ त्यो अहिले चाहिँ हामीले शिक्षा नीतिबाट हामीले शैक्षिक योग्यताहरू प्राप्त गरिसकेपछि रोजगारी हामी अहिले त्यति उपलब्ध भइरहेको छैन। पहिलाको समयमा त्यो हुन्थ्यो, राज्य संयन्त्रमा जनशक्तिको अभाव थियो, त्यति बेला जुनसुकै शिक्षा लिएर पढ्दा पनि त्यहाँ जनशक्ति परिपूर्ति हुन्थ्यो, पुरा हुन्थ्यो। र अहिलेको समयमा त्यो संयन्त्र रूपमा अहिले जनशक्ति पुरा भइसकेको अवस्थामा अहिले प्राविधिक शिक्षालाई चाहिँ दिइसकेपछि ऊ आफ्नो कुनै ठाउँमा यदि रोजगार पाएन भने आफै पनि केही गरेर खान सक्छ भन्ने कुरा जुन एउटा त्यो उद्देश्यका साथ अहिले प्राविधिक शिक्षालयको जुन शिलान्यास भएको थियो, यो हामीले चुनाव ताका घोषणा पनि गरेका थियौँ। कचनकवल गाउँपालिकामा प्राविधिक शिक्षा अनि कृषिको लागि के अरे कृषि विद्युत विस्तार गर्नुपर्छ हामीले भनेका थियौँ। र त्यही चरणमा फेरि हामीले छलफल गर्दै जाँदाखेरि गत वर्ष आदरणीय दाइले मलाई फोन गर्नुभएको थियो, कचनकवलमा के आवश्यकता छ, कमसेकम महत्त्वपूर्ण योजनाहरू एउटा दुईटा टिपाइदियो भन्दाखेरि हामीले गत वर्ष प्राविधिक शिक्षा र खेत खेतमा अब बिजुली पुर्याउनु पर्यो, किसानहरूको लागि जबसम्म सिँचाइको हामी प्रबन्ध गर्न सक्दैनौँ, कृषिको लागि विद्युत विस्तार जबसम्म गर्दैनौँ, कचनकवलको किसानहरूको जीवनस्तर उस्किन सक्दैन। जबसम्म किसानहरूको जीवनस्तर उस्किन सक्दैन, उकास्न सकिँदैन, तबसम्म हामीले कचनकवलको समृद्धि र विकास र समृद्धिको कल्पना गर्न सकिँदैन भने मैले कुरा गरेको थिएँ। दाइले दुईटा प्रस्ताव माग्नुभयो, त्यो दुईटा प्रस्तावमा एउटा प्रस्ताव आज साकार भएको छ। दोस्रो प्रस्तावको लागि पनि यसै वर्ष जाँदाखेरि हामी काठमाडौँमा गयौँ। मेरै नेतृत्वमा बसन्त बानिया, हाम्रो माननीय पूर्व माननीय बसन्त बानियाज्यू, उपाध्यक्षज्यू, के वडाध्यक्ष साथीहरू हामी सबै गयौँ। डेलिगेसन पटक पटक हामीले सहकार्य गरेर सबै दलका कुनै एउटा पार्टीको मात्र भएन, यहाँका राजनीतिक दलहरू समन्वय गरेर हामी काठमाडौँसँग हामीले डेलिगेसन गइरहँदाखेरि त्यो पनि हामीले यसपालि सिँचाइको लागि पनि माग गरेका थियौँ। तर सिँचाइको अहिलेसम्म बजेट हामीलाई यहाँ सुनिस भइसकेको कुरा जानकारी नआएको हुँदाखेरि अब के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अघि दाइले भन्नुभयो, पक्कै पनि सिँचाइको लागि त्यो बजेटहरू पर्छ भन्ने कुरा चाहिँ मन्त्रीज्यूसँग कुरा भएको चाहिँ भन्नुभयो। हामी आशावादी छौँ र कचनकवलमा हामीले खेत खेतमा बिजुली पुर्याएर किसानहरूलाई हामीले त्यो के अरे सिँचाइको व्यवस्थापन गर्न सक्यौँ र गरिसकेपछि गर्दाखेरि त्यहाँबाट किसानहरूको त्यो खेतमा अब बिजुली पुर्याउने बित्तिकै त्यहाँ 2 बाली 3 बालीसम्म खेत गरेर बाली गर्न सक्यो भने, किसानको जीवनस्तर उकास्न सक्यो भने त्यहाँबाट नै कचनकवलको समृद्धिको सुरुवात हुन्छ भन्ने हामीले भनेका छौँ र उहाँ त्यसमा लागि भन्नुपर्छ। र सँगसँगै अत्यन्तै महत्त्वपूर्ण कचनकवलको एउटा जुन होचो ठाउँ, त्यो एउटा नेपाल देशकै नेपालकै एउटा होचो ठाउँ, त्यो पर्यटकीय दृष्टिले प्रत्येक पुरातात्विक हिसाबले भौगोलिक दृष्टिकोणले पनि एउटा अत्यन्त महत्त्वपूर्ण ठाउँ छ। त्यसमा पनि हामीले बजेटको लागि हामीले समय समयमा प्रदेश र सङ्घ सरकारसँग समन्वय गरिरहेको अवस्था छ। र कचनकवलमा रहेको एउटा जैविक विविधतालाई भरिएको एउटा चारकोसे जङ्गल, त्यहाँ पनि हामीले विभिन्न पर्यटनका सम्भावनाहरू रहेका छन्। त्यसै गरी कचनकवलमा एउटा धार्मिक एउटा पर्यटकीय स्थल भूतेश्वर महादेवको जुन एउटा मेला साउनभरि एक वर्ष महिनाको जुन एउटा मेला लागिरहेछ, त्यसलाई पनि कचनकवलमा यदि हामीले धार्मिक एउटा पर्यटनको क्षेत्रमा परिवर्तन गर्न सक्यो भने त्यसले पनि कचनकवलमा विकास र समृद्धिमा टेवा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र यी कुराहरूमा यस्ता योजनाहरूमा दाइको महत्त्वपूर्णमा भूमिका रहने नै छ। सँगसँगै हामीले हजुर अनुरोध गरिरहेको छौँ सबै दलहरूलाई, हामी सबै दललाई साथमा लिएर, सबै पार्टीका साथीहरूलाई साथमा लिएर, सबैको उहाँहरूको सहयोग र साथले कचनकवलको विकासमा हामीले एकता भएर कचनकवलको समृद्धि विकासमा हामी एकजुट हुनु जरुरी छ। यो कुरा हामीले पटक पटक पहिलेदेखि हामीले आह्वान गर्दै आएका छौँ र अहिले सकेसम्म उहाँहरूलाई समेटेर उहाँहरूलाई साथमा लिएर हामी अगाडि बढी नै रहेका छौँ र आगामी दिनमा पनि यहाँहरूको सहयोग र साथको आवश्यकता छ। कचनकवल गाउँपालिकाको अध्यक्ष मात्रले सबै कुरा सम्भव हुँदैन। सबैलाई चाहिँ एउटा हामीले गाउँपालिकाको एउटा बडीले मात्रै विकास र समृद्धि मात्र सम्भव हुँदैन। यहाँको सबै राजनीतिक दलका अगुवाहरू, नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूको सहयोग र साथ हामीलाई आवश्यक छ। तपाईँहरूको सहयोग र साथले मात्रै यहाँको विकास र समृद्धि सम्भावना छ। त्यसकारण यहाँहरूलाई फेरि म यही मञ्चबाट आज पनि फेरि म यहाँहरूको लागि अनुरोध गर्दै हाम्रो जुन यो विकास र समृद्धि कचन कवलको विकास र समृद्धिको हरेक क्षेत्रमा, हरेक काममा, हरेक योजनामा यहाँहरूको सहयोग रहन्छ भन्ने विश्वास पनि लिएको छु। साथै आज हाम्रो निम्तोलाई स्वीकारेर खास गरेर अत्यन्तै व्यस्त बावजुदका साथ, व्यस्तताका साथ पनि आज हाम्रा आदरणीय प्रमुख अतिथि पालिदिनु हो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै सिडी साहबले पनि हिजो मैले मात्र फोन गरेको थिएँ, चिठी पनि पठाइएको थिएन। सिडी साहबलाई भन्दाखेरि होइन चिठी कमसेकम पठाउनुपर्छ अध्यक्षज्यू भन्दाखेरि मैले चिठी वाट्सएपमा पठाएर पनि उहाँलाई बोलाउँदाखेरि उहाँ पनि आउनुभयो, एसपी साहबहरू आउनुभएको छ उहाँलाई। त्यसै गरी हाम्रा कन्सल्टेन्सीका साथीहरू आउनुभएको छ, उहाँहरू जो आउनुभयो उहाँलाई सबैलाई म व्यक्तिगत रूपमा र मैले कचन कवल, हामी कचन कवलको गाउँपालिकाको तर्फमा विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।